मिरिकमा तपाईँहरूले अब यो पर्जापट्टालाई लिएर जुन एउटा जमिन सर्वेक्षण हुँदैछ है, अहिले अब केही दिन अघि मात्र बङ्गालका मुख्यमन्त्रीले एउटा 30% ल्यान्ड चाहिँ उद्योगपतिहरूको लागि यहाँनिर दिने घोषणा उहाँले गरिसकेको। त्यसको बादमा तपाईँहरूले जुन एउटा विरोध एउटा र्याली पनि निकाल्नुभयो। तर यसको अब अहिले हेरौँ भने अहिले इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड स्वयं उहाँ जिटिएको एउटा सभासद पनि हुनुहुन्छ। तर यो जुन विरोध आवाजहरू अहिले सत्ताधारी पार्टीको पक्षबाट पनि भएन र धेरै यो अहिले चौतर्फी नै अहिले यो विषयमा चर्चाहरू पनि चलिरहेछ। जो चाहिँ सभासद उहाँ स्वयं हुनुहुन्छ, यो र्याली चाहिँ मिरिकमा गर्नुको सट्टामा किन लालकोठी जिटिए मा चाहिँ गरिएन र यो जुन आवाज उठाउनु पर्ने चाहिँ माथि लालकोठीमा गएर किन गरिएन? अर्को प्रश्न, फेरि यो 7 दिनको अल्टिमेटम दिनुभएको थियो, तर हालैमा फेरि जिटिए प्रमुख कार्यपाल अनित थापा क्यालकटा भ्रमणको समयमा चाहिँ फेरि अजय एडवर्ड उहाँको निज वासगृह स्थानमा पुग्नु, यसलाई अब अलिकति लालकोठी जानुपर्नेमा अर्को दिशा गइरहेको, यसले कहीँ यहाँ कन्फ्युजन या राजनीतिक रोटी सेक्नु मात्रै हो कि भन्नेहरू पनि यहाँनिर देखा पर्छ।
होइन, हेर्नुहोस्, अब अड्कलबाजी त धेरै प्रकारले लगाउन सकिन्छ अनि मान्छेको मुख थुन्न पनि सकिँदैन। अनि मिरिकमा गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि मिरिकमा उहाँले आफ्नो सम्भाषणमा पनि त्यहाँ भन्नुभएको थियो, मिरिक एउटा यस्तो भूमि हो जहाँ चाहिँ सुभाष घिसिङ साहेबको, सुभाष घिसिङ जस्तो एउटा योद्धाको जन्म भएको हो अनि त्यो ठाउँबाट गोर्खाल्यान्डको एउटा आन्दोलनको थालनी पनि भएको हो भन्ने कुरा उहाँले स्पष्ट भन्नुभएको छ। अनि फेरि पनि अब श्रमिकलाई लिएर हेर्नुहोस्, कुरा श्रमिकको बगानको मात्रै होइन है, कुरा श्रमिकको चिया बगानको माटोको मात्रै होइन, कुरा सम्पूर्ण गोर्खाल्यान्ड क्षेत्रको सम्पूर्ण हामी गोर्खा वासस्थानको कुरा छ अनि सम्पूर्ण माटो र भूमिको कुरा छ। अनि फेरि पनि पूर्ण यदि यही ठाउँबाट चाहिँ उहाँले थालनी गरेको, यदि श्रमिकलाई लिएर कमानको माटोलाई लिएर आन्दोलन हुन्छ भने अब फेरि जनक्रान्ति चाहिँ मिरिकको भूमिबाटै हुन्छ भन्ने जसरी सुभाष घिसिङ साहेबले घोषणा गर्नुभयो। अनि उहाँको पनि एउटा सुभाष घिसिङ साहेबलाई एउटा योद्धा अनि उहाँलाई सिरोपर राखेर फेरि पनि जनक्रान्ति, फेरि पनि माटोको जनक्रान्ति र जनसैलाब अनि जनआन्दोलन हुन्छ भने चाहिँ मिरिकको प्रगानबाट उहाँले घोषणा गरेको। अनि जनआन्दोलन कहीँबाट पनि हुनसक्छ, घोषणा चाहिँ मिरिकबाट मात्रै गरेको, कालिम्पोङबाट पनि हुनसक्छ। बगान माटोको कुरा हो नि त, माटो
तर यहाँ पहाडमा अहिले हेरौँ भने त क्षेत्रीय यहाँ प्रशासन भनेको त अब जिटिए छ नि त, अहिले व्यवस्था छ नि त है पहाडमा। तर यो उहाँ व्यवस्थाभित्रै अहिले सभासद हुनुहुन्छ, यो जिटिएमै यो आवाज उठाउन सकिन्थ्यो। र जिटिएमा उहाँले खोलेर अब अनित थापाको एउटा विरोध गरिरहेको छ, तर किन जिटिएमा चाहिँ उहाँ गएर त्यही लालकोठीमा गएर चाहिँ त्यहीँनिर यसको आवाजहरू उठाइँदैन भन्ने नि?
हेर्नुहोस्, जिटिएमा तपाईँको जिटिएको एक्टमा स्पष्ट लेखिएको छ, सायद 5मा होला, क्लज 5मा के भनेको छ भने जिटिएले यदि कुनै पनि इमर्जेन्सी, कुनै पनि जिटिए क्षेत्रमा आपतकालीन केही पनि घटना घट्यो र समस्या आइपऱ्यो भने इमिडिएटली मिटिङ कन्डक्ट गरेर एउटा रेजुलेसन एडप्ट गर्नु सक्छ, आपतकालीन बैठक बस्नु सक्छ भनेको छ जिटिए एक्टमा। अनि थापा दाजुले कुन चाहिँ आपतकालीन बैठक बसेको छ जिटिएमा? बारम्बार अजय एडवर्ड्सले अनि उहाँको टिमले बारम्बार जिटिएमा कुरा उठाएको हो, बारम्बार भनेको ट्रान्सपोर्ट सब्जेक्ट हो जिटिए, यो land and land reforms transport subject हो, तपाईँहरूले किन बोल्नु हुँदैन? ट्रान्सपोर्ट सब्जेक्टको रुल देखाउनुहोस् न, अहिलेसम्म जिटिएले किन रुल बनाउन सकेन होइन भन्ने बारम्बार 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 कुरा उठाउँदा उठाउँदा पनि उहाँहरूले यो कुरालाई अनदेखा गरेको जिटिए, किनकि मेजोरिटीमा छ नि त उहाँहरू, यो कुरालाई नमानेको। अनि नमान्दाखेरि यो कुरालाई अनित दाजुले पैँतालाले कुल्चिँदाखेरि अजय एडवर्ड्सको प्रस्ताव र अजय एडवर्ड्सको विरोधलाई पैँतालाले कुल्चेर राख्यो। अनि जिटिए सभाभित्र गरेको विरोध अहिलेसम्म उहाँहरूले भिजुअलाइज पनि गरेको छ होला, तर जनता समक्ष पब्लिक डोमेनमा त्यसलाई उहाँहरूले देखाएको पनि छैन, त्यसलाई ब्रोडकास्ट पनि गरेको छैन। किनकि उहाँहरूले कति प्रश्नहरू उठाउनु अनि के के विषय र मुद्दाहरूमा प्रश्नहरू उठाउनु भएको छ अजय एडवर्डले, त्यो जनता समक्ष उहाँले सार्वजनिक गर्दैन र कहिले गर्ने पनि छैन, किनकि जनताको हितमा उहाँ बोल्नुभएको छ। यो नहुँदाखेरि जिटिएमा अब माथि लालकोटीमा अनित दाजुलाई नभेट्दाखेरि होइन, प्रिन्सिपल सेक्रेटरीलाई खालि सेक्रेटरी मात्रै त्यहाँ अब होइन, कन्ट्र्याक्टर्सहरूको त्यहाँ बिल डिपार्टमेन्टहरू मात्रै, फिनान्स डिपार्टमेन्टको मात्रै भेट्छ। अब माथि गयो भने त एक्जिक्युटिभ इन्जिनियर्सहरू मात्रै भेट्छ, अब त्यो इन्जिनियर्सहरू सब एसिस्टेन्ट इन्जिनियर्स मात्रै भेट्छ। तर जनताले चुनेको प्रतिनिधि लालकोटीमा को पनि भेट्दैन, को पनि भेट्दैन। अनि त्यो नभेट्दाखेरि चाहिँ अजय एडवर्ड्स चाहिँ हत भएर हुँदैन रहेछ भनेर चाहिँ उहाँ डाइरेक्ट घरमा गयो। घरमा गयो, 7 दिनको अल्टिमेटम, तपाईँले केही गर्न सक्नु हुँदैन भने भन्नुहोस् मिडियाको अगाडि, पब्लिक डोमिनमा भन्नु पर्थ्यो नि त उसले। यदि अनित थापा दाजुलाई हाम्रो चिफ एक्जिक्युटिभलाई भेटेको भए उहाँले त खुल्ला प्रश्न गर्थ्यो नि पब्लिकको अगाडि, पब्लिक डोमिनमा, तपाईँ भन्नुहोस् 7 दिनको अल्टिमेटम हामी दिएको थियौँ, तपाईँले के गर्नुहुन्छ अब भनेर उहाँ त प्रश्न गर्नुहुन्थ्यो सिधै अजय एडवर्ड दाजुले, किनभने माथि त भेट्दैन।
तर जिटिए तर तर तर
अनि जिटिएले ठोस कार्य पनि के पनि गरेको छैन होइन। यहाँ त सङ्कष्टमा त जाति सङ्कष्टमा पऱ्यो नि त, अब माटो सङ्कष्टमा पऱ्यो नि त, हामी त रिफ्युजी हुनु आँट्यौँ। यस्तै प्रकारले भन्दा हामी त रिफ्युजी, भोलिको दिनमा बङ्गालको ऱ्याप फोर्स र पुलिस लगाएर त हामीलाई खेद्छ यहाँबाट, के गर्नु? केस र केस खाएर जेल थुन्नु थालेपछि त हामी के गर्नु? भाग्नु त पर्यो, सक्दैनौँ नि त पुलिससँग सरकारसँग लड्नु। त्यही भएर अनित दाजुलाई अल्टिमेटम दिएको, किन भन्दा अनित थापा हाम्रो पाहाडको मुख्यमन्त्री हो, हाम्रो लागि त मुख्यमन्त्री हो नि त। अब उसकोमा जिटिए छ भने जिटिएले एउटा रेजुलेसन एडप्ट गरेर पठाउनु सक्नु पऱ्यो नि त। अनि यो कुरा नगर्दा, रिप्लाई नगर्दाखेरि चाहिँ अजय एडवर्ड जनताको भोइस लगेर, पब्लिकको भोइस लगेर, जनताको आवाज बनेर चाहिँ अनित थापाको घरमा गएर उहाँलाई सोध्न खोजेको थियो। तर अनित थापाको एउटा लक राम्रो, भाग्यवश ऊ भेटेन।
होइन, उसको निज वास गृह स्थानमा गएर भेट्नु र कार्यालयमा भेट्नु, किनभने जिटिएको त अहिलेसम्म लालकोठी कार्यालय छ नि त है, त्यहाँनिर भेट्नु सकिन्थ्यो नि त।
हजुर
उहाँलाई त्यहाँ उहाँसँगको एउटा टेलिफोनिक यो एउटा सेड्युल मिलाएर पनि भेट्नु सकिन्थ्यो भन्ने कुरो।
हजुर
र जुन अब उहाँ भेट्नु गयो नि, अजय एडवर्डले भेट्नु गयो, त्यसको पश्चात लगत्तै फेरि जिटिए प्रमुख कार्यपाल अनित थापाले पनि एउटा अडियो मेसेज त्यहाँनिर सुन्नु भइरहेछ, भाइरल भइरहेछ कि अजय एडवर्डले पनि मलाई नेता मान्छे त आए भेट्नु भन्ने प्रसङ्गमा।
हजुर, भाइरल गर्नुभएको छ। हजुर हजुर,
त्यसो भने चाहिँ के त्यहाँनिर अजय एडवर्डले उहाँलाई साँच्चै नै नेता नै मानेर त्यहाँ भेट्नु गएको हो त?
हेर्नुहोस्, अजय एडवर्ड्स जिटिएको एउटा इलेक्टेड सभासद हो है, अपोजिसन लिडर पनि हो। फेरि हेर्नुहोस् है, not only सभासद है, ऊ अपोजिसन लिडर पनि हो। अनि अनित थापा जिटिएको चिफ एक्जिक्युटिभ हो है। अनि अनित दाजु एउटा, अनित थापा पनि गोर्खाई हो नि त, गोर्खाई हो, हाम्रै दाजुभाइ हो होइन। अनित दाजुलाई लिडर मानेर भन्ने कुरा चाहिँ अनित दाजुको त्यो एउटा भ्रम हो, ठुलो भ्रम बोकेको हो नि त, अब बुझ्नु भएन, ठुलो भ्रम। अजय एडवर्ड्सले अनित दाजुलाई लिडर होइन, नेता मानेर गएको चाहिँ पटक्कै होइन। यो अनित दाजुले भ्रम हो, यो भ्रम निकाल्दा हुन्छ, अब एकदमै निकाल्दा हुन्छ है। अनि नेताहरू कता कताबाट बोल्छ, नेताहरूले अब आफ्नो क्रेडिबिलिटी बढाउनुको लागि, आफ्नो टिआरपी बढाउनुको लागि अब यस्तो स्टेटमेन्टहरू दिइरहन्छ, त्यसमा अब हामी जाँदैनौँ। तर अझ अनित थापा दाजुलाई चाहिँ लालकोटीमा नबस्दा, लालकोटीदेखि भाग्दाखेरि, लालकोटीमा बस्यो भने त जनताको ग्रिभेन्सेस आउँछ नि त, अब जनताको ग्रिभेन्सेस आउँछ। लालकोटीमा बस्यो भने त घेराउ हुन्छ, लालकोटीमा बस्यो भने त अब अनेकौँ यहाँ लथालिङ्गै चाहिँ छ पहाड, अब कति कति यो कमानको मात्र होइन, बजारको, ट्राफिकको, हस्पिटलकोदेखि लिएर है, एडुकेसनकोदेखि लिएर शिक्षित जमातको, बेरोजगारको, शिक्षा युवा भाइ बहिनीको लक्षपै समस्याहरू छ, के पनि गर्न सकेको छैन।
तर जानुपर्ने त लालकोठी नै थियो नि त, होइन?
होइन समस्या लालकोटीमा होइन, सुन्नुहोस् न, लालकोटीमा सुन्नुहोस् न, लालकोटीमा अनित दाजुलाई नभेट्दाखेरि अब जब चाहिँ एउटा जनताले जनप्रतिनिधि बनाएर, जनताको आवाज, जनताको भोइस बनाएर पठाइसकेपछि ऊ जब लालकोटीमा नबस्दाखेरि चाहिँ के गर्नु?
जानुपर्ने त लालकोठी होइन, जानुपर्ने समस्या लिएर त लालकोठी नै हो नि त।
के चाहिँ गर्नु? नभेटिसकेपछि के गर्नु? जहाँ अनित थापा छ त्यहाँ त जानु पर्यो नि त। चाहे ऊ हेर्नुहोस्, सुन्नुहोस् न है, अनि उसलाई नभेट्दाखेरि अनित थापा दाजुलाई
तर त्यहीँ पनि त भेटिएन, त्यहीँ पनि त भेटिएन, त्यहीँ पनि त गएर भेटिएन, होइन? त्यहीँ पनि त उहाँकै वासस्थानमा गएर पनि त भेटिएन भनेपछि चाहिँ यो कुनै अर्थ रह्यो त भन्ने नि।
भेटेन। अनित होइन, सुन्नुहोस्, उहाँको वासस्थानमा अजय एडवर्ड्स गयो, उहाँ भेटेन। सायद अजय एडवर्ड्सले अनित थापालाई फोन गरेर त गएन।
अजय एडवर्डलाई फोन गरेर अनित थापाले म केलकाटा जान्छु, यस्तो जान्छु, उस्तो जान्छु त भन्दैन। बिचरा ऊ सिधै जनताको आवाज बनेर ऊ गयो। म लालकोठीमा नभेट्दाखेरि म अनित थापालाई चाहिँ घरमै गएर सोध्छु।
किन अजय एडवर्डलाई के थाहा थिएन होला र? उहाँले जानकारी लिनु जरुरी थिएन, किनभने त्यहाँनिर जानकारी नलिकन कसरी उहाँ जानुभयो? किनभने छैन भने त त्यहाँ गएको कुनै अर्थ नै रहेन नि त।
होइन, तपाईँको सही प्रश्न हो, प्रश्न सही हो। अनित थापा दाजुको जानकारी लिएर जानुपर्ने भन्ने कुरा आयो है। अब अनित थापा दाजुले कतिको ढाँट्छ भन्ने कुरा त सबैलाई जानकारी भएको कुरा हो नि त। अनित थापा दाजुले कतिको ढाँट्छ र कतिको बगम फुसे कुरा गर्छ भन्ने त पहाडलाई थाहा छ होइन।
होइन, अनित थापाले
अनित थापा दाजुले म बाहिर छु, बाहिर छु भन्यो भने ऊ कहाँ हुन्छ, म घरमा छु भने ऊ बाहिर हुन्छ।
सायद अनित थापाले होइन,
तर अजय एडवर्ड्सले चाहिँ मलाई भेट्नुकै लागि घरमा गएको अनि जनताको भोइस भएर गएको,
सायद अनित थापाले होइन, मेरो प्रश्न चाहिँ होइन, मेरो चाहिँ प्रश्न यो, सायद अनित थापाले ढाँट्नु सक्यो तपाईँको प्रसङ्गमै होइन, सायद ढाँट्यो होला, तर जानकारी उहाँले कसै माध्यम पनि जानकारी लिनु त सकिन्थ्यो भन्ने प्रश्नहरू नि।
ढाँटिरहेको छ पहाडलाई, पहाडलाई ढाँटेको छ। हजुर
जस्तै अब कसैबाट पनि माध्यमबाट जानकारी लिएर त्यहाँनिर छैन भनिसकेपछि त जाने कुरो आएन।
हजुर
कहीँ कतै 7 दिनको अल्टिमेटम दिएको थियो, यसलाई मैले जान्छु भनेको थिएँ, म जानुपर्छ, यो जनतालाई एउटा देखाउनु मात्रै हो कि नाटक मात्रै हो कि भन्ने खालको एउटा प्रश्नहरू पनि उठ्यो नि त।
हजुर, हेर्नुहोस्, यो एउटा नाटकीय भन्ने कुरा तपाईँले गर्नुभयो।
जस्तै अब गरेँ भन्दाखेरि गरिस् भन्दाखेरि गरेँ भन्ने मात्रै हो कि,
सुन्नुहोस् न, गरेँ भने नाटकीय अहिलेसम्म इतिहास हेर्नुहोस्, अहिलेसम्म यो जति पनि अजय रोडको कार्यालय हेर्नुहोस्, उसले कहिले पनि नाटक गरेको छैन। हेर्नुहोस्, उसले पाओस् नपाओस् है, तर नाटक त पहाडको लागि, एउटा सुन्नुहोस्, नाटक त पहाडको निम्ति अनित थापाले गरिरहेको छ नि, नाटक त अनित थापाले देखाइरहेको छ। अजय एडवर्ड्सले सिम्पल जनताको आवाज बोकेर अनित थापामा गएको चाहिँ इन्फर्मेसन लियो होला, कतिले भन्यो होला घरमै छ, कतिले भन्यो होला घरमा छैन, बुझ्नु भएन, कतिले भन्यो होला घरमा छ, कतिले भन्यो होला घरमा छैन। अब अनित थापालाई डाइरेक्ट फोन गरेर सोध्ने कुरा आएन होइन। अनि त्यो आधारमा एकपल्ट घरमै भेट यदि छ भने चाहिँ म जनताको प्रश्न मिडिया अगाडि जनताको पब्लिक डोमेनमा राख्छु भनेर उहाँ गएको भने इन्फर्मेसन लियो होला नि, नलियो भन्दैन हामी, लियो होला, कतिले भन्यो होला घरमा छ, कतिले भन्यो होला छैन, तर त्यसमा पनि सठिक रिप्लाई नआउँदाखेरि चाहिँ उहाँ घरमा गएको कि झुकुलमा बाइचान्स घरमै भेटेको भए चाहिँ त्यो दिन अनित थापा दाजुको चाहिँ जनताको अगाडि अजय एडवर्डले नाङ्गो झार बनाउँथ्यो, नाङ्गो झार बनाउँथ्यो। हेर्नुहोस्, अनि उहाँको गुडलक हो, त्यो दिन घरमा भेटेन। अनि अनित दाजुले आफूले आफूलाई नेता सम्झेर अजय एडवर्डले नेता भएकोमा आएको छ होइन, तर अनित दाजुले पहाडलाई भड्खालोमा हाल्यो। अनित दाजुले पहाडलाई 5 डेसिमल दिएर बङ्गालको एजेन्ट भएर अब यहाँबाट रिफ्युजी बनाउँदैछ, अब तिम्रो यो चल्दैन भनेर अजय एडवर्ड चाहिँ च्यालेन्ज गर्नु गएको। अनि पब्लिक डोमिनमा फेरि हेर्नुहोस्, पब्लिक डोमिनमा तपाईँले भन्नुपर्छ, रिप्लाई किन दिनु हुँदैन? हामीले पहाडको तपाईँ सिएम हो, पहाडको मुख्यमन्त्री हो, तपाईँले जवाब दिएको हुनुपर्छ। यसरी मौन बसेर मैले गरेको पत्रको रिप्लाई नदिएर, जवाब नदिएर मुखमा मुला खाँदेर बसेर चाहिँ हुँदैन। न लालकोठीमा भेट्छ न कहीँ भेट्छ। अब चाहिँ म घरमा आएको छु, तपाईँले जवाब दिनुपर्छ भन्ने प्रश्न तेर्सनु गएको थियो। गुड लक उहाँले भेटेन।
जस्तै अब उहाँको निजी वासस्थानमा गयो नि है, त्यहाँ पनि भेट्नु सकेन, जस्तै लालकोठीमा पनि भेट्नु सकेन।
हजुर हजुर हजुर,
त्यसो भने त लालकोठी जानु र त्यहाँ जानुमा के अन्तर भयो त? किनभने जानुपर्ने खासै ठाउँ हो भने त लालकोठी नै हो, तर सोचै त्यहाँनिर अब आफ्नै भेट्ने थिएन रहेछ नि त है।
लालकोठी हो, लालकोठी हो। हजुर हजुर,
यो सोचै लालकोठी नै गएको भए उत्तम हुन्थेन भन्ने कुरो नि।
हेर्नुहोस्, लालकोठीको मैले लालकोठीदेखि लिएर घरको इन्फर्मेसनहरू लियो होला सबै, कतिले छ भन्यो, कतिले छैन भन्यो, कतिले आउँदैन लालकोठी भन्यो होला। त्यो त लालकोठी त जाँदैन, त्यो देखिरहेकै कुराहरू हो, यता अब सार्वजनिक भएको कुरा। अनित थापालाई लालकोठीमा भेट्दैन अनित दाजुलाई होइन। अनि त्यही भएर उहाँले कसैले भन्यो होला घरमै छ भनेर गयो होइन, तर जानुपर्ने सिस्टम लालकोठी हो। अनि लालकोठीमा अनित दाजु कति दिनसम्म बस्छ अनि कहिलेसम्म बस्छ र जनताको लालकोठीबाट चाहिँ अनित दाजुले अहिलेसम्म के काम गरेको छ अनि जिटिए क्याबिनेटको मिटिङहरू लालकोठीमा कतिपल्ट भएको छ, यो काम यो चाहिँ एकपल्ट अब मिडियाले, हाम्रो यहाँ अरुण दाजु जस्तो एउटा दिग्गज मिडियाले पनि सोध्नुपर्छ, खोज्नुपर्छ।
होइन, तपाईँले सिस्टम होइन होइन, मैले चाहिँ यति होइन, तपाईँलाई मैले यति मात्रै क्लियर गर्नु खोजेको, सिस्टम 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 हो भने चाहिँ चाहे उसलाई भेटोस् चाहे नभेटोस्, जानुपर्ने ठाउँ चाहिँ सिस्टमले हो भने त लालकोठी नै, जहाँसम्म मैले बुझेको चाहिँ।
हेर्नुहोस्, सिस्टम चाहिँ सिस्टम। हजुर
तर सिस्टम उहाँ अनित थापाले सिस्टमलाई फलो गरेन अरे, लु मानिलिनु, गरेन, लु मानिलिनुहोस् न।
गरेको छैन, गरेको छैन।
तर विपक्षीबाट अजय एडवर्डले यहाँनिर प्रतिनिधित्व गरिरहेको छ, उहाँले पनि सिस्टम त फलो गर्नु पऱ्यो नि त भन्ने प्रश्नहरू यहाँनिर देखा पऱ्यो नि त।
हजुर हजुर हजुर
यदि अनित थापाले सिस्टमलाई फलो गर्दैन भने अजय एडवर्डले पनि सिस्टमलाई फलो नगर्नु भने त दुईजनामा के अन्तर देखा पऱ्यो त? एउटै भयो, सिस्टम बिना नै दुईजनै चल्ने भयो नि त, देखा त स्पष्ट देखियो नि त।
हजुर हजुर।
तर सिस्टम यदि अजय एडवर्ड चाहिँ सिस्टमलाई नै फलो गर्छ भने चाहिँ सिस्टमको माध्यम हो भने चाहिँ लालकोठी नै जानु पर्ने, अब हाम्रो बुझाइ, मेरो बुझाइ व्यक्तिगत, तर अब सिस्टम त्यो चाहिँ फलो भयो या भएन के लाग्छ तपाईँलाई पनि?
हेर्नुहोस्, होइन, सिस्टम कस्तो भन्दाखेरि पहाडमा हेर्नुहोस्, पहाडमा अजय एडवर्ड्स अनि टिमले सिस्टम फलो गरिरहेको छ। सिस्टम फलो गरेर नै तपाईँको अनित थापालाई एउटा चिठी लेखेको एज अ सभासद भएर तपाईँको एउटा लालकोठी होइन एउटा सेक्रेटेरिएट मार्फतै चिठी लेखेको। अनि त्यसको चिठी प्रिन्सिपल सेक्रेटरीबाट पनि आउनु त पर्ने हो नि त रिप्लाई त। मान्नुहोस् न, प्रिन्सिपल सेक्रेटरीले दिनुपर्ने, प्रिन्सिपल सेक्रेटरी अनित दाजुको बैठक भएर यसको रिप्लाई दिनु नदिनु भन्ने कुरा। तर अब एउटा सभासद हाम्रै जनप्रतिनिधिको, जनताको प्रतिनिधि हो नि त, उहाँले लेखेको चिठीको रिप्लाई त दिनुपर्ने जरुरी हो, इम्पोर्टेन्स हो, हेर्नुहोस् है, दिनैपर्छ है एउटा एक्जिक्युटिभ। अनि प्रिन्सिपल सेक्रेटरी सल्लाहको रिप्लाई दिएको भए आज अजय एडवर्ड घरमा जानु पर्थेन नि त। तर मार्फत अब
तर त्यो प्रश्न त त्यो प्रिन्सिपल सेक्रेटरीलाई त्यहाँनिर प्रश्न राख्न सकिन्थ्यो नि त।
सिस्टम फलो गरेर गएपछि प्रिन्सिपल सेक्रेटरी पनि हेर्नुहोस् सिस्टम फलो गरेर उहाँले काम गर्यो, तर अनित दाजुले कुनै रेस्पोन्स दिएन। प्रिन्सिपल सेक्रेटरी कसको इसारामा चल्छ? अनित दाजुको। प्रिन्सिपल सेक्रेटरी कसको अन्डरमा छ? अनित दाजुको, होइन? अनि उहाँलाई माथि पत्र प्रिन्सिपल सेक्रेटरीबाट पनि आएन, सेक्रेटरी लेभलबाट पनि आएन, अनित थापा दाजुको एज अ एक्जिक्युटिभको पर्सनल लेभलबाट पनि नआउँदाखेरि चाहिँ अब लालकोठीमा गएर के फाइदा, सेक्रेटरी लेभलसँग भेटेर के फाइदा? किनकि सेक्रेटरीले के भन्छ, अनित सर नहीं है, अनित सर होगा तो अनित सर से बात करके आपको बोलेंगे, यति त अनित सर से बात करके आपको बोलेंगे। त्यही भएर त्यही मात्रै रिप्लाई त्यति मात्रै हुन्छ।
तर जे होस् होइन, जे होस् जानुपर्ने त सिस्टमले हो भने त त्यहीँ हो नि त।
त्यही भएर सिधै होइन, सिस्टम फलो गरेको छ नि, सिस्टम फलो गरेर चिठी लेखेको, सिस्टम बुझ्नु भएन?
होइन, चिठी लेख्नुको कुरा अर्को कुरा आयो कि, तर म चाहिँ घरमा जुन जानुभयो नि, तर सिस्टमले हो भने चाहिँ उहाँको घरमा, अनित थापाको घरमा जानु सिस्टमले ठिक हो कि या सिस्टमले लालकोठी जानुपर्ने भन्ने प्रश्न त्यो मात्रै, त्यसको मात्रै क्लियर।
त्यही भएर चाहिँ अनित दाजुको घरमा उहाँ गएको। हजुर, अब हेर्नुहोस् यस्तो कुरा हुन्छ, म एउटा क्लियर गर्छु। जब जनतालाई सङ्कट आइपर्छ, जब जनतालाई सङ्कट आइपर्छ, जब जनता मर्ममा हुन्छ, दुःख पीडामा हुन्छ, हेर्नुहोस् त्यति बेला लालकोठीको दैलोमा गएर नाला लाउनु भन्दा बेस चाहिँ अनित थापा दाजुलाई जहाँ छ त्यहाँबाट लिएर जनताको अगाडि उभाउनु चाहिँ ठुलो कुरा हो। कुरा बुझ्नुभयो होइन? मैले के भन्दैछु, जब जनता सङ्कटमा छ, जनता धोती न टोपी भइरहेको छ, जनता यहाँबाट गम्भीर स्थितिमा, जनताको गम्भीर स्थिति छ, जनता यहाँबाट अब पलायन हुने भाग्ने अवस्थामा पुगिसकेको छ भन्दा लालकोठीमा नारा लाउनु भन्दा चाहिँ हाम्रो सिएमलाई, हाम्रो चिफ एक्जिक्युटिभ, हाम्रो अभिभावक अनित थापा दाजु जहाँ छ त्यहाँबाट लिएर जनताको अगाडि उभ्याउनु चाहिँ ठुलो कुरा है। हेर्नुहोस् ठुलो कुरा हो।
एउटा प्रसङ्ग तपाईँलाई त्यो जुन अहिले भूमिलाई लिएर पर्जापट्टालाई लिएर है, अहिले धेरैवटा राजनीतिक दलहरूले पनि यहाँमाथि धेरैवटा कामहरू गरिरहेको छ, सङ्घ संस्थाहरू पनि लागि परिरहेको छ र तपाईँहरूले पनि लागि परिरहेको छ।
हजुर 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 हजुर
यो एक प्रसङ्ग छ। र जिटिए अहिले पहाडमा हेरौँ भने व्यवस्था जिटिए छ। अब तपाईँले अघि भने जस्तै बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी हो भने दार्जिलिङ पहाडको लागि क्षेत्रीय यहाँ व्यवस्थाको लागि हो भने मुख्यमन्त्री अनित थापा भनेर तपाईँले आफ्नै स्वयं अब तपाईँले भन्नुभयो है।
हजुर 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 पक्का हो, पक्का हो।
त्यसो भने यहाँनिर हामीले नि यहाँनिर धेरै देखिरहेको छौँ, लालकोठी अनित थापा माथि मात्रै खोइरो, तर पश्चिम बङ्गालपट्टि चाहिँ खोइरो किन खनिँदै छैन? कहीँ कतै पश्चिम बङ्गालसँग कोही यहाँको राजनीतिक दलहरूलाई खतराको कारणले हो कि या के कस्तो, यहाँनिर अलिकति यो स्पष्ट भएन नि क्या।
राम्रो प्रश्न, एकदमै राम्रो प्रश्न। हेर्नुहोस्, अब हामीले अनित दाजुलाई खुइरो खनेको पनि होइन, अनि अनित दाजुको विरोध गरेको पनि होइन। हामी हेर्नुहोस्, अनित दाजुसँग व्यक्तिगत हिसाबले म राम्रै छु, हामी सँगै जेल बसेको, 2013मा म अनित दाजुसँगै जेल बसेको, है। अनि उहाँसँग मेरो पर्सनली केही पनि छैन, उहाँ एउटा गोर्खा हो, म पनि गोर्खा हो। तर नैतिकता र सिद्धान्तको आधारले हेऱ्यो भने मैले उसको विरोध गर्छु र म गर्छु, किन गर्नुपर्छ, किनकि उहाँ गलत छ, उहाँले गलत ट्र्याकमा जाँदैछ अनि गलत काम हुँदैछ भने त्यो कुरालाई यो गलत भयो, यो गलत भयो, यो गलत भयो भनेर देखाएको मात्रै हो। तर अनित थापा दाजुको पर्सनली मसँग केही पनि छैन, अनि पर्सनली मैले उहाँलाई विरोध गरेको होइन, अनि मैले सिस्टमको विरोध गरेको हो। अनि हाम्रो दुःख, हाम्रो कमाने आमा बाबुले, दिदीभाइ दिदीबहिनीले, शिक्षित जमातले उहाँलाई केही आशा र भरोसा आस्था राखेर त्यो जग्गामा पुऱ्याएको हो। अनि तर उहाँहरूको आस्था भरोसाको विरुद्धमा काम हुँदाखेरि, कमाने आमा बाबुको विरुद्धमा काम हुँदाखेरि चाहिँ आज आएर अनित थापाको कामलाई सच्याउने काम मात्रै गरेको, हामीले विरोध गरेको होइन, काम सच्याइ काम देखाइदिएको मात्रै हो उहाँलाई, यहाँ गल्ती हुँदैछ, यहाँ गल्ती हुँदैछ, यहाँ गल्ती हुँदैछ, यो गल्ती हुँदैछ भनेको, पर्सनली के पनि छैन। अनि हामी त बङ्गालको हेर्नुहोस्, बङ्गालको आजको यो मञ्चबाट पनि, तपाईँको यो मञ्चबाट पनि म बङ्गालको विरुद्धमा छु, बङ्गालको विरुद्धमा छु। हामी बङ्गाल हाम्रो कहिले पनि थिएन र हुँदैन, अनि हामी बङ्गालको होइनौँ, होइनौँ पनि, पटक्कै होइनौँ। हाम्रो भूभागको इतिहास छ, हाम्रो भूभागको एउटा छुट्टै पहिचान छ, हाम्रो भूभागको एउटा छुट्टै आइडेन्टिटी छ। ऐतिहासिक पृष्ठभूमिलाई हेऱ्यो भने यो भूभागले आफ्नो एउटा गन्तव्य यसले तयार गरिसकेको छ। बुझ्नु भने यो भूभागको एउटा आफ्नो गन्तव्य छ। बङ्गालको कहिले पनि यो भूभाग थिएन, पटक्कै थिएन। हेर्नुहोस्, अनि बङ्गालको यो भूभाग होइन पनि। र ममता ब्यानर्जीले जबरजस्ती आज बङ्गालभित्र यो भूभागलाई यो 5 डेसिमल शरणार्थी पट्टा दिएर चाहिँ भूभागलाई आफ्नो नाममा गरेर यहाँको मान्छेलाई खेद्ने काम गरेको हो नि त। भूभागलाई आफ्नो मान्छे नाममा गरेर मान्छे खेद्ने काम गरेको मुख्यमन्त्रीले, किनकि मुख्यमन्त्रीलाई डर छ चुट्टिन्छै चुट्टिन्छ, अब चुट्टिन्छ, एक दिन त चुट्टिन्छै चुट्टिन्छ दार्जिलिङ बङ्गालबाट। किनकि ममता ब्यानर्जीमा कुनै त्यस्तो दस्तावेज र तथ्याङ्कहरू छ भने सार्वजनिक गरोस्, छँदैछ छैन यो भूभागको विषयमा। अनि स्पष्ट 1987मा त व्हाइट पेपरमा त खुल्ला भनेको छ त। इन्टेलिजेन्सिया रिपोर्ट हेर्नुहोस् त, ज्योति बसुको टाइममा त यो भूभाग त स्पष्ट उहाँले भनेको छ सिक्किमको हो भनेको छ त इन्टेलिजेन्सिया रिपोर्टले त होइन, यो भूभाग कहिले पनि बङ्गालको थिएन। अनि हामी बङ्गालमा बस्दैनौँ, हाम्रो के पनि त मिल्दैन बङ्गालसँग। डेमोग्राफी हेऱ्यो भने पनि बङ्गालको आधारमा हेऱ्यो भने 10 भन्दा 11 करोड, 10-11 करोडको जनसङ्ख्यामा हामी यति 19 लाख कति हुन्छौँ र? महासागरमा एक चम्ची पानी हालेको जस्तो मात्रै हराउँछौँ भोलि हामी, नाम निशान मेटिन्छ बङ्गालभित्र हामी पस्यो भने, नाम निशान मेटाउँछौँ, हाम्रो कुनै अस्तित्व नै रहँदैन। आज पनि म विरोध गर्छु यो मञ्चबाट, बङ्गालको विरोध गर्छु। ममता ब्यानर्जीले हामी पहाडवासी, हामी गोर्खे सन्तानलाई माया गर्दैन, यहाँको पहाडवासीले चाहिँ माया गर्दैन है। ममता ब्यानर्जीले माया गर्छ भने, सुश्री ममता ब्यानर्जीले माया गर्छ भने चाहिँ नि यहाँको जमिन र माटोलाई मात्रै माया गर्छ, हामी गोर्खालाई माया गर्दैन, यहाँको जमिन र माटोलाई माया गर्छ। अनि आज जुन ठुलो षड्यन्त्र हो, यो ठुलो षड्यन्त्र हो, अनि ठुलो षड्यन्त्र हुँदैछ हामीलाई यहाँबाट खेद्नको निम्ति हो। अब म कतिवटा कुराहरू छ अब होइन, अब ममता ब्यानर्जीले कतिवटा कुराहरू बुझिसकेको होला, अब केन्द्रको कुराहरू छ, अब यहाँ ठुल्ठुलो कुराहरू छ होइन। अब जुङ्गाहरूले त कुरा बुझ्यो भन्छ, अगर त अलङ्कार बुझ्नुपर्ने हुन्छ, डराएको छ होला नि त, धेरै कम्पल्सनमा परेको होला सिएम पनि, अब सेन्ट्रलको एगेन्स्टमा बोल्नु नसक्ने कम्पल्सनमा परेको होला। अब भोलिको दिनमा सेन्ट्रलले उठबस भन्दा उठबस गर्नुपर्छ, मान्नुपर्छ कतिवटा कुराहरू। मैले भनेको बुझ्नुहोस् के भन्न खोज्दैछु, मान्नुपर्छ कतिवटा कुराहरू सेन्ट्रलको। त्यस्तो भुमरीभित्र, त्यस्तो एउटा परिजालभित्र पसिसकेको होला नि त सिएम पनि। अनि हेर्नुहोस्, हामी चाहन्छौँ अनि हामी भन्छौँ, हामीले अब हामी गोर्खे भएर सरकारको इच्छा शक्तिमा काम गर्नुपर्छ। हेर्नुहोस् है, सरकारले के कुरामा इच्छा शक्ति देखाउने कोसिस गरिरहेको छ, बुझ्नुहोस् न, देखाएको छ भन्दिनँ म, देखाउने कोसिस गरिरहेको छ। त्यो कुरालाई चाहिँ अब हाम्रो पोलिटिकल लिडर्सहरूले पनि हेर्नुहोस्, हामी खुदै पनि हाम्रो तेस्रो आँखा खोल्नुपर्छ। अब तेस्रो नेत्र खोल्ने समय चाहिँ आएको छ। हेर्नुहोस्, फेरि पनि चुक्नु चाहिँ हुँदैन, फेरि पनि चुक्यौँ भने अब गोर्खा सकिन्छ, पहाड लतालिङ्गै दार्जिलिङ हाम्रो कहिले पनि हुँदैन, अब चुक्नु हुँदैन। अनि हेर्नुहोस्, सरकारको इच्छा शक्तिलाई जान्ने कोसिस चाहिँ गर्नुपर्छ। हेर्नुहोस्, भोलि मैले भने त सरकारको इच्छा शक्ति छैन भने यहाँबाट तपाईँले टाटाको टाटा, ट्रेनको ट्रेन, दस्तावेजहरू, ट्रिटिजहरू लगेर जानुहोस् न, हुनेवाला के पनि छैन।
रसियन रेभोल्युसन, फ्रेन्च रेभोल्युसन जस्तो ठुल्ठुलो आन्दोलन गर्नुहोस्, होइन? तपाईँको यता तपाईँको चे गुवेराहरू भयो, फिडेल क्यास्ट्रोहरू जस्तो रेभोल्युसन गर्नुहोस्, हुनेवाला के पनि छैन यदि सरकारकोमा इच्छा शक्ति छैन भने, इच्छा शक्ति छैन भने। अनि सरकारको इच्छा शक्ति भयो भने कस्तो हुन्छ भन्दाखेरि काश्मीर जस्तो हुन्छ। सरकारले इच्छा शक्ति देखायो भने कस्तो हुन्छ? काश्मीर जस्तो हुन्छ नि। टुक्रायो त काश्मीरलाई दुईटा बनायो त, 370 हटायो त, होइन? एउटा विधान, एउटा निशान, एउटा विधान, फेडरल स्ट्रक्चरको कुरा छ। अब यो कतिवटा कुरामा छ नि त, अब फेडरल स्ट्रक्चरमा सङ्घीय ढाँचामा अब कतिवटा कुरा अप्ठ्यारो भइरहेको होला सरकारलाई, सङ्घीय ढाँचाभित्र अखण्ड भारतभित्र अब कतिवटा कुरामा सरकारलाई अब अप्ठ्यारो भएको होला, कतिवटा आर्टिकल्सहरूले अप्ठ्यारो भएको होला। त्यो भएर सरकारले जुन कुरामा इच्छा शक्ति देखाउने कोसिस गरेको छ, हामीले पनि अब तेस्रो नेत्र चाहिँ खोल्नुपर्ने जरुरत चाहिँ मलाई लाग्दैछ। किनकि अब गोर्खा चुक्नु हुँदैन, 10 करोडभित्र हराउनु हुँदैन।
तर यहाँ चाहिँ आरोप छ नि भाइ है, इन्डियन गोर्खा जनशक्ति फ्रन्टमाथि आरोप छ, धेरै यहाँ राजनीतिक दलहरूले पनि त्यही आरोप छ।
हजुर
यहाँनिर अहिले धेरै यहाँ चर्चा पनि त्यही छ।
हजुर
इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अजय एडवर्ड पनि बङ्गालकै तथास्तुमा चलिरहेको छ राजनीतिक।
हजुर हजुर।
त्यसै कारणले यो बङ्गालमुखी भएर चाहिँ कहिले पनि विरोध आवाज उठाउँदैन भन्ने आरोपहरू छ।
म एज अ जनशक्ति फ्रन्टको कार्यकर्ता है, म सुकिया ब्लकको कोअर्डिनेटर पनि हो। म स्पष्ट यहाँबाट भन्न चाहन्छु, अजय एडवर्ड्स बङ्गालको पक्षमा अनि बङ्गालको तथास्तु र बङ्गालको लबीमा पटक्कै छैन, पटक्कै छैन। हेर्नुहोस्, अनि म आज यो तपाईँको आज हाम्रो दार्जिलिङ च्यानल, हिमाली च्यानलको मञ्चबाट पनि म भन्न चाहन्छु, यदि भोलिको दिनमा बङ्गालको लबिजममा अनि बङ्गालको पक्षमा अजय एडवर्ड सर खडा हुन्छ भने, यस्तो कुरा भयो, हुँदैन, यो कुरा नहुने कुरा हो। अनि अजय एडवर्ड सर न बङ्गालको न केन्द्रको, उहाँले जहिले पनि इन्डिपेन्डेन्टली काम गर्छु, यो जाति, यो माटो, यो भूमिको लागि काम गर्छु भनेर निस्केको मान्छे। अनि मलाई विश्वास छ मेरो लिडर अजय एडवर्डमाथि, मलाई विश्वास छ उहाँ कसैको तथास्तु र कसैको लबीमा फस्दैन भनेर मलाई विश्वास छ। सब भोलिको दिनमा यदि यस्तो गल्ती भयो भने सर्वप्रथम फर्स्ट विरोध म नै गरेको हुन्छु। आज अन रेकर्ड मैले भनेको तपाईँहरूलाई, म गरेको हुन्छु एज अ पुकार घतराज होइन। पहिला पनि म हाम्रो पार्टीमा अर्गनाइजिङ सेक्रेटरी थिएँ होइन, मैले धेरै तपाईँहरू
तर धेरै राजनीतिक दलहरूले त त्यही भनिरहेको छ।
मुक्त हुनु सक्दैन नि, मुक्त हुनु सक्दैन, राजनीतिक दलहरूको मुक्त हुनु सक्दैन, राजनीतिक दलको सोचलाई परिवर्तन गर्नु सक्दैनौँ, विचार परिवर्तन गर्नु हामी सक्दैनौँ नि। सबै आफ्नै एजेन्डा, आफ्नै प्रोपागेन्डा, आफ्नै स्ट्राटेजीमा चलिरहेको हुन्छ। अनि सबैले आफ्नै धरातल मजबुत बनाउन खोजिरहेको हुन्छ। अनि त्यसमा हामी मुक्त हुन सक्दैनौँ। उहाँले भन्छ, उहाँको धर्म हो नि, एउटा राजनीतिक दलले अर्को राजनैतिक दललाई गाली गर्नु एउटा धर्म हो। तर मलाई विश्वास छ मेरो लिडरमाथि, उहाँ कहिले पनि बङ्गालको पक्षमा खडा हुने छैन अनि बङ्गालको लबीमा उहाँ कहिले पनि पर्ने छैन। यदि त्यस्तो भयो भने म फर्स्ट विरोध गरेको हुन्छु।